नमस्ते, 안녕하세요 여러분। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सदा झैँ आज पनि मैले तपाईहरुलाई नयाँ कोरियन भाषाको नयाँ परिमार्जित पुस्तक अन्तर्गतको हाङ्गुक फ्युजिन ख्योचे अन्तर्गतको चाहिँ शब्द अर्थको भिडियोहरू ल्याउने क्रममा आज चाहिँ मैले हजुरहरूलाई चाहिँ लेसन 14 अथवा सिप्साग्वाको चाहिँ शब्द अर्थको भिडियो अथवा थानातुतको भिडियो चाहिँ लिएर आएको छु। हाम्रो सिप्साग्वामा चाहिँ के छ त भन्दा खिल छातकी भन्ने छ है, बाटो खोजाइ भन्ने है। तपाईहरुले कोरियामा चाहिँ गइसकेपछि त्यहाँनेरिको लोकेसनहरू अथवा बाटोहरू चाहिँ कसरी खोज्ने भन्ने कुरा चाहिँ यस पाठमा चाहिँ समावेश गरिएको छ है। त्यसै अनुसारको यहाँनिर चाहिँ मैले शब्द अर्थहरू लिएर आएको छु। अब सुरु गरौँ हामी खिल छातकी अथवा बाटो खोजाइ सिप्साग्वाको चाहिँ थानातुत अथवा शब्द अर्थ हेर्नतिर लागौँ है त। ल अब हामी जाउँ स्क्रिनतिरै। सिप्साग्वा खिल छातकी है, खिल भनेको बाटो, छातकी भनेको खोज्नु अथवा खोजाइ भन्ने अर्थ दिन्छ। खिल भनेको चाहिँ के हो त भन्दा बाटो भन्ने हो है। Path, way, street, road, route जेसुकै पनि भन्न सकियो हैन। थोरो, थोरोले चाहिँ यो थोरो भनेको चाहिँ सडक भन्ने हो, भनेको ठुलो सडकहरूलाई जनाउँछ भने खोलमोक भनेको चाहिँ गल्ली, यसले भन्ने अर्थ दिन्छ भनिन्छ। यो चाहिँ खोलमोक भनेको चाहिँ सानो गल्लीहरू, सानो चेप कुनाहरूलाई जनाउँछ, सानो सानो बाटोहरूलाई। खडी, खडी भनेको सडक अथवा दूरी भन्ने जनाउँछ। खडी भनेको नि बाटो नै भन्ने कुरा हो है। अनि स्ट्रेट र अनि डिस्टेन्स भन्ने अर्थ दिने भयो खडीले चाहिँ। खिल छातकी भनेको के हो त बाटो खोज्ने अथवा बाटो पत्ता लगाउने, बाटो खोजाइ भन्ने हो हैन। सागरी, सागरी भनेको चौबाटो भनेर भनेको है। चौबाटो भनेको चारवटा बाटो भएको ठाउँ है, फोर वे अनि यहाँनिर क्रस रोड भनेर भनिएको छ है। अनि उइची वा फाङाङ भनेको चाहिँ लोकेसन अथवा दिशा, लोकेसन अथवा के भने त डिरेक्सन भनेर भनिन्छ भने इदोङ थोङसा भनेको चाहिँ चलायमान क्रिया भनेर भनेको, मुभमेन्ट भर्ब्स भनेर भनिन्छ है, चलायमान क्रिया। थोरोम्याङ छुचो भनेको चाहिँ सडकको नाम अथवा ठेगाना भनेर भनेको, रोड नेम एन्ड एड्रेस भनेर भनिन्छ भने म्याङन्याङ ह्याङ भनेको चाहिँ आदेशात्मक भनेर भनेको, कमान्डिङ भनेर भनेको है। म्याङरङ उच्चारण नगरेर यसलाई म्याङन्याङ भनेर उच्चारण गरिने है, म्याङन्याङ ह्याङ भनेर भनिने। अनि उही भनेको चाहिँ माथि एबोभ भनेर भनिएको भने आरे भनेको चाहिँ बिलो तल भनेर भनिएको, मिथ भनेको पनि मुनि नै भनिएको, बटम भनेर भनिएको भने आफ भनेको अगाडि, इन फ्रन्ट अफ भनेर भनिन्छ भने थुई भनेको चाहिँ पछाडि भनेको ब्याक भन्ने अर्थ दिन्छ। आनले चाहिँ भित्र, इनसाइड भन्ने अर्थ दिने भयो। फाक भनेको चाहिँ, फाक भनेको बाहिर अथवा फाक भनेको अर्को बाहेक भन्ने पनि अर्थ दिन्छ, आउटसाइड भन्ने पनि दियो अनि बाहेक भन्ने अर्थ पनि दियो हैन। यी फाके अप्सयो भनेर नि के हुने भयो त यो भन्दा यो बाहेक छैन भन्ने अर्थ दिने भयो है। खत, खत अथवा फाकात भनेको चाहिँ यो के भयो त भन्दा बाहिर भन्ने अर्थ दियो, आउटसाइड अथवा एक्स्ट्रा भन्ने अर्थ दिने भयो भने यप भनेको चाहिँ छेउ, छेउ दायाँ बायाँ भनेको यता साइडको छेउ भनेर भनेको, साइड भनेर भनेको भने साई भनेको चाहिँ बिच अथवा सम्बन्ध भन्ने दुईवटा अर्थ लाग्ने भयो, बिट्विन अथवा रिलेसन भन्ने अर्थ लाग्छ है। यहाँनिर थोङ्न्योकिरी साइगा छोआयो भन्यो भने के भयो त अनि सहकर्मीको बिचमा सम्बन्ध राम्रो छ भन्ने अर्थ दिने भयो है। वेन्चोक भनेको बायाँतिर लेफ्ट साइड भनेर भनिएको भने ओरुन्चोक भनेको दायाँतिर राइट साइड भनेर भनिएको। खन्नाफ्यान, खन्नाफ्यान अथवा माजुमफ्यान भनेको चाहिँ पारिपट्टि भनेको हो, अपोजिट साइड भनेर भनेको हो भने इचोक भनेको यतातिर भन्ने अर्थ दिन्छ। इरी भनेको यता, यसले पनि इचोक अथवा इरी भनेको यतातिर this way भन्ने नै अर्थ दिने भयो। खुचोक, खुचोक भनेर भन्यो भने चाहिँ त्यतातिर that way भन्ने अर्थ दियो भने छचोक भनेको चाहिँ ऊ त्यतातिर भनेको अलिक परतिर भनेको ओभर दियर भनेर भनेको भयो। अनुचोक भनेको चाहिँ कतातिर which way भनेर भनिएको भने छुङ भनेको चाहिँ फ्लोर तला भनेर भनिएको हो। फाङाङ, फाङाङ भनेको चाहिँ दिशा डिरेक्सन भनेर भनिएको है। खुछे म्यङसा भनेको चाहिँ खास अथवा ठोस संज्ञा अथवा नाम भन्ने अर्थ दिन्छ, स्पेसिफिक अनि कन्सर्ट भन्ने अर्थ दिन्छ भने अनि छो भनेको चाहिँ, छो भनेको यो ग्रुप अथवा समूह भन्ने अर्थ दिने भयो।
टिम अथवा ग्रुप भन्ने अर्थ दिने भयो भने अर्को ओरिजिनलवाला छो आयो भने चाहिँ सुरुवात, क्यालेन्डर र सेकेन्ड भन्ने अर्थ दिन्छ है, बिगिनिङ अथवा क्यान्डल अथवा सेकेन्ड भन्ने अर्थ दिने भयो। छिमा, छिमा भनेको चाहिँ स्कर्ट भनेको हो, मिनी स्कर्ट भन्ने हो, स्कर्ट है। आपछिमा भनेको चाहिँ एप्रोन भन्ने अर्थ दिन्छ भने चादा भनेको चाहिँ ग्रुप, समूह बनाउनु, निचोर्नु अथवा नुनिलो हुनु भन्ने यसको चाहिँ धेरैवटा अर्थ हुन्छ है। चादा ग्रुप भन्ने अर्थ पनि दियो, समूह बनाउनु भन्ने अर्थ पनि दियो, निचर्नु अथवा नुनिलो हुनु भन्ने अर्थ पनि दियो है। ल फ्रम अर्गनाइज पनि भन्यो हैन, अनि स्क्युज पनि भन्यो, अनि साल्टली पनि भन्ने अर्थ दिने भयो। नेरेखादा भन्ने चाहिँ तल जानु है, टु गो डाउन भन्ने अर्थ दिन्छ भने नेर्याउदा भनेको चाहिँ तल आउनु भनेर भनेको हो, नेर्याउदा टु कम डाउन भन्ने अर्थ दिन्छ। ओल्ला खादा, ओल्ला खादाले चाहिँ माथि जानु, टु गो अप भन्ने अर्थ दियो भने ओल्ला ओदा भनेको चाहिँ माथि आउनु, टु कम अप भन्ने अर्थ दिन्छ। थुरा खादा, थुरा खादा भनेको चाहिँ भित्र प्रवेश गर्नु अथवा भित्र जानु भन्ने हुन्छ भने थुरा ओदा भनेको चाहिँ भित्र आउनु, टु कम इन भन्ने अर्थ दिन्छ। नागादा, नागादाले चाहिँ के भन्छ भन्दाखेरि निस्कनु, बाहिर निस्कनु, बाहिर जानु, गो आउटसाइड भन्ने अर्थ दिन्छ है। यहाँनिर उदाहरण पनि दिएको छ, हेर्नुहोला। वस्तु सामान राम्रो बिक्री हुन जानु, कट्नु भन्दा पनि प्रयोग गरिन्छ भन्ने छ। यी खुदु छाल नागात्ता हैन, यो जुत्ता चाहिँ राम्रो बिक्री भयो अथवा राम्रोसँग गयो भन्न सकियो है। यी फाजी था नागात्ता है, के भन्नु त यो प्यान्ट सबै बिक्री भयो अथवा गयो। कुनै ठाउँमा जान्छु निस्कन्छु भन्दा वा भित्रबाट बाहिर निस्कनु भन्दा प्रयोग गरिन्छ भनेर लेखिएको छ। र खोयाङे नागादा एयरपोर्ट जान, ए खोयाङ भएछ, खोङहाङ है, खोङहाङे नागादा एयरपोर्ट जान्छु अथवा निस्कन्छु भन्ने भयो भने बागबजारु नागायो भन्यो भने बागबजार जान्छु अथवा निस्कन्छु भन्ने अर्थ लाग्यो। फाङ्गेस फाके नागायो कोठाबाट अथवा कोठा बाहिर निस्कन्छु भन्ने अर्थ लाग्यो है। ल अर्कोमा हेर्नुहोस्, नाओदा, नाओदा भनेको बाहिर आउनु भन्ने अर्थ लाग्छ, टु कम आउट भन्यो भने। हुइङदान भन्ने, हुइङदान भनेको चाहिँ हिँडेर क्रस गर्नु, वाल क्रस भन्ने अर्थ लाग्छ भने बोधो भनेको चाहिँ अथवा बोधो अथवा फोदो भनेको चाहिँ रिपोर्ट भन्ने अर्थ पनि लाग्यो। सडक पेटी फुटपाथ पनि भन्ने अर्थ लाग्यो भने पैदल बाटो भन्ने अर्थ पनि लाग्ने हुन्छ है। रिपोर्ट भन्ने र अनि पेभमेन्ट भन्ने अर्थ पनि लाग्ने भयो हैन। थोबो, थोबो भनेको चाहिँ पैदल हिँड्नु भन्ने अर्थ लाग्छ, वाकिङ भन्ने हो भने हुइङदाङ बोधो भनेर एकै ठाउँमा आएछ भने चाहिँ त्यसलाई चाहिँ जेब्रा क्रस भनेर भनिन्छ, क्रस वाक भनेर भनिन्छ है। युक्यो, युक्यो भनेको चाहिँ आकाशे पुल भनेर भनिएको हो है, ओभरपास भनेर भनेको हो भने ओक्साङ भनेको चाहिँ छत भनेर भनेको, रुफटप भनेर भनिएको है। छिया भनेको चाहिँ भूमिगत भनेको, अन्डरग्राउन्ड भनेर भनिएको हो है। यचुदा, यचुदा भनेको चाहिँ सोध्नु भन्ने अर्थ लाग्छ, टु आस्क। फ्योगी भनेर भनेको चाहिँ, फ्योगी भनेको चाहिँ लेख्नु अथवा जनाउनु भन्ने, राइट अथवा मार्क भन्ने अर्थ लाग्छ भने अल्दा भनेको चाहिँ थाहा हुनु अथवा के भन्नु त जाम्नु भन्ने अर्थ लाग्ने भयो है, जान्नु भन्ने है, जाम्नु भएछ, जान्नु भन्ने अर्थ लाग्ने भयो, टु नो भन्ने अर्थ लाग्यो। एले चाहिँ हो, हजुर अथवा एले अर्को उदाहरण भन्ने पनि अर्थ दिन्छ है, यस अथवा एक्जाम्पल भन्ने अर्थ दिने भयो भने फान्दे भनेको चाहिँ विपरीत भनेको, अपोजिट भनेर भनिएको, थानुई भनेको चाहिँ इकाइ, इकाइ भनेको युनिट भनेर भनिन्छ है। छम्छा, छम्छा भनेको चाहिँ यो क्रमशः भन्ने अर्थ लाग्छ है, ग्रेजुअली अनि स्टेप बाई स्टेप भन्न सकियो हैन। हेदाङ, हेदाङ भनेको चाहिँ सम्बन्धित भनेको हो है, रिलिभेन्ट भनेर भनिन्छ है। ल उइछियान भनेको चाहिँ अवस्थित भनेर भनिएको हो, अवस्थित भनेको लोकेटेड भनेर भनेको हो भने हाउई, हाउई भनेको चाहिँ कम तह अथवा मुनि तह भनेर भनेको, लो ऱ्याङ्क भनेर भनेको है। हेङजङ खुयक, हेङजङ खुयक भनेको हेङजङ भनेको के हो त? हेङजङ भनेको प्रशासनिक भनेको हो हैन, खुयक भनेको क्षेत्र भनेको हो, त्यही भएर प्रशासनिक क्षेत्र हेङजङ खुयक भनेको एडमिनिस्ट्रेटिभ अनि डिस्ट्रिक्ट भनेर भनिएको हो भने फाल्छा, फाल्छा भनेको चाहिँ यहाँ 8 लेनको सडक भनेर भनिएको छ, यो हाम्रो लेसन अनुसार 8 लेन भनेर भनेको हो।
है। खुबुन भनेको चाहिँ वर्गीकरण भनेर भनेको, क्लासिफिकेसन भनेको हो है। अनि त्यहाँबाट एरुलथुर भनेको चाहिँ उदाहरणको लागि, एरुलथुर भनेको उदाहरणको लागि फर इक्जाम्पल भनेर भन्छ भने, होल्सु भनेको चाहिँ बिजोड अङ्क भनेर भनिएको हो भने, चाक्सु भनेको चाहिँ जोडी अङ्क है। होल्सुले चाहिँ बिजोड अङ्क भन्ने जनायो, चाक्सुले चाहिँ जोडी अङ्क भन्ने जनायो। फ्योसीले चाहिँ चिन्ह अथवा सङ्केत है। फ्योसीले के जनाउने भयो त? चिन्ह अथवा सङ्केत भनेको इन्डिकेसन अथवा मार्क अथवा एक्सप्रेसन अथवा अनि गेस्टर भन्ने अर्थ दिने भयो भने यहाँनिर उदाहरणहरू पनि दिएको छ है। खामसाउई फ्योसी भनेर भनिएको छ है, धन्यवादको सङ्केत हैन। अनि साराङ्गे फ्योसी हैन, मायाको सङ्केत भन्ने हो है। ल अनि टिम मार्क, गोलो घेरा, क्रस आदि चिन्हले सङ्केत गर्नुलाई पनि के भने त फ्योसी भनेर अर्थ लाग्ने भयो हैन। ल नानुन थाल्यके मोइमग्वा याक्सोक सिगानुल फ्योसिए दुन्दा भनेर भनेको छ है। म क्यालेन्डरमा के गरेँ त भेटघाट र बाचा गरेको समय चिन्ह लगाइराख्छु भन्ने अर्थ दिने भयो हैन। वासालफ्योरो फ्योसी हासेयो भनेर भन्यो है। वासालफ्यो भनेको चाहिँ तीर भनेर भनिएको हो है। तीर अथवा एरोले सङ्केत लगाउनुहोस् अथवा सङ्केत गर्नुहोस् भन्ने अर्थ दिन्छ। ल हजुर, यसै गरी हामीले चाहिँ आज च्याप्टर 14 को चाहिँ सम्पूर्ण शब्द अर्थहरूलाई चाहिँ के गर्यौँ त कम्प्लिट गर्यौँ। अब तपाईहरुले च्याप्टर 14 को शब्द अर्थ अथवा अवैतुतलाई चाहिँ राम्रोसँग अध्ययन गरेर हाम्रो च्याप्टर चाहिँ राम्रोसँग अध्ययन गर्न अथवा सबै थेवादेखि लिएर अवैदेखि लिएर मुनवादेखि लिएर अनि यहाँ इपिएस टपिक इग्गी र थुत्कीको पनि राम्रोसँग चाहिँ सोलुसन गर्न सक्नुहोला भन्ने चाहिँ मैले आजको भिडियोले आशा गरेको छु। हस् त, फेरि पनि यस्तै अर्को च्याप्टरको नयाँ भिडियो लिएर आउनेछु, शब्द अर्थको भिडियो लिएर आउनेछु। आजको लागि चाहिँ बिदा दिनुहोस्। हस् त, नमस्ते।